विल्सनको क्रेज घटेको हो कि क्या हो भन्ने धेरैले अनुमान लगाइरहेका छन् दाइ, के भन्नुहुन्छ?
ए होइन, त्यसरी होइन। मैले आफ्नो सिनेमा गर्ने भनेर लगभग 2 वर्ष जति त मैले केही गरेन। त्यसमा पनि विदेश त म गइरहेकै छु, 2023मा पनि गएँ, 24मा पनि, अहिले पनि। र देशको भन्दा विदेशको बढी कार्यक्रम हुन्छ, अनि त्यसले गर्दाखेरि अलिकति बढी र यो धेरै हल्ला गर्ने भन्दा आफ्नो सिनेमामा चाहिँ पछि बोल्नलाई कुराहरू चाहिँ अलिकति समेटेर राख्नुपर्छ होला भनेर धेरै नगरेको मात्रै हो। होइन नि, मैले त पछिल्लो समय आएको साइन गरेको सिनेमाहरूको पनि साइनिङ अमाउन्टहरू ब्याक गरेर मैले मेरो विभिन्न, अब नाम नभनौँ अहिले, धेरैवटा सिनेमाको त मैले पैसा नै ब्याक गरेँ मेरो आफ्नो सिनेमा गर्नुको लागि, टाइमिङ नमिलेर। र पछिल्लो समयमा नआएको चाहिँ होइन, मलाई लगभग धेरैभन्दा धेरै, तर ल छक्क पर्नुहुन्छ। म रिसेन्टली एकै दिनमा पिताम्बर पनि हेरेको, के अरे कर्मा पनि हेरेको। अनि त्यो म सिनेमा एकदमै धेरै हेर्छु। अब म आफू सिनेमा बनाउँदैछु, अरूले चाहिँ सिनेमा हेर्ने हो, हामी चलचित्रमा काम गर्ने मान्छेले अथवा मैले चाहिँ सिनेमा पढ्ने हो। म एक्लै बसेर पढ्न सक्छु भनेको सिनेमा हेर्नलाई मलाई साथी चाहिन्न कि। म आफै सिनेमा बनाउने भनेर स्क्रिप्ट लेख्दै च्यात्दै फेरि लेख्दै च्यात्दै गरिरहेको थिएँ, भने मतलब नयाँ नयाँ ड्राफ्ट बनाइरहेको थिएँ। त्यतिकैमा यो चलचित्रबाट अफर आयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
दाइ नमस्कार।
नमस्ते।
दाइ धेरै पछि आउनुभयो है, धेरैले चाहिँ अब विल्सन विक्रम कहाँ हराए भनिरहेका थिए, केमा व्यस्त हुनुहुन्थ्यो दाइ?
हजुर, व्यस्त भन्दा नि म आफै सिनेमा बनाउने भनेर स्क्रिप्ट लेख्दै च्यात्दै फेरि लेख्दै च्यात्दै गरिरहेको थिएँ, भने मतलब नयाँ नयाँ ड्राफ्ट बनाइरहेको थिएँ। त्यतिकैमा यो चलचित्रबाट अफर आयो, अनि why not गर्दा राम्रै चलचित्रबाट फेरि आउँ भन्ने थियो। त्यसले गर्दा एउटा राम्रो मलाई क्यारेक्टर पनि मन पर्यो। नवीन सरले जुन तरिकाले न्यारेट गर्नुभयो मलाई एकदमै राम्रो लाग्यो। अनि त्यसपछि
यो उनको सुइटारमा चाहिँ कसरी जोडिनु भयो दाइ?
उनको स्वेटरमा चाहिँ एक्चुली मलाई हाम्रो नवीन सरले र हाम्रो सुरज तमुजी हुनुहुन्छ, उहाँले चाहिँ फोन गरेर एकचोटि भेटाउँदा स्टोरी छ एउटा पिक्चरको, हामी फ्लोरमा चाहिँ गइसकेको छौँ, हजुरको टाइम मिल्छ भने भनेर भन्नुभयो। अनि why not एकचोटि स्टोरी मलाई अनलाइन पठाइदिनुहोस् भन्यो। म बाहिर थिएँ विदेशतिर कतै, अनि उहाँहरूले पठाइदिनु भयो, पढेँ। अनि म आएपछि उहाँहरूले मलाई पर्खिदिनु पनि भयो, अनि राम्रो लाग्यो, गरेँ मैले।
जस्तो दाइ यत्तिका वर्ष हराउनु भयो होइन, अब आफ्नै फिल्ममा काम गर्नको लागि हो अथवा स्क्रिप्टहरू नआएर हो के हो दाइ?
होइन नि, मैले त पछिल्लो समय आएको साइन गरेको सिनेमाहरूको पनि साइनिङ अमाउन्टहरू ब्याक गरेर मैले मेरो विभिन्न, अब नाम नभनौँ अहिले, धेरैवटा सिनेमाको त मैले पैसा नै ब्याक गरेँ मेरो आफ्नो सिनेमा गर्नुको लागि, टाइमिङ नमिलेर। र पछिल्लो समयमा नआएको चाहिँ होइन, मलाई लगभग धेरैभन्दा धेरै, तर अब यो उनको स्वेटरको चाहिँ जब मैले गर्ने भनेर भने र गरेर जब फ्लोरमा गएँ त्यसपछि चाहिँ मैले म गर्दिनँ मेरो गर्छु भन्न सकिनँ कि, किनभने उनको स्वेटर गरिसकेको थिएँ। त्यसले गर्दा यही चलचित्र क्षेत्रमा काम गरिरहेको छु। सबैजनाले होइन तपाईँले यो गर्नुभएछ हाम्रो किन नगर्ने भनेर त्यस्तो प्रश्न आयो। अनि मैले उत्तर स्वरूप लगभग त्यसपछि यो सिनेमापछि सोल्टिनी गरेँ, सोल्टिनी पछाडि माग्ने राजा अलि सुट भइरहेछ, यो सक्ने बित्तिकै चमेलीको पोही छ, त्यो सकेपछि डबल ट्रिपल छ, जो सिनेमाहरू त्यसपछि अब मैले गर्नु पर्यो, गर्दैछु र आफ्नै सिनेमा पनि आउँदैछ चाँडै।
जस्तो तोक्मे बुढा भन्ने बित्तिकै होइन वर्ल्ड वाइड हिट क्यारेक्टर हो, धेरै तपाईँलाई स्टेज कार्यक्रमहरूमा पनि देखिन्थे, अचेल स्टेज कार्यक्रमहरू पनि कम भइरहेको हिसाबले होइन विल्सनको क्रेज घटेको हो कि क्या हो भन्ने धेरैले अनुमान लगाइरहेका छन् दाइ, के भन्नुहुन्छ?
ए होइन, त्यसरी होइन। मैले आफ्नो सिनेमा गर्ने भनेर लगभग 2 वर्ष जति त मैले केही गरेन। त्यसमा पनि विदेश त म गइरहेकै छु, 2023मा पनि गएँ, 24मा पनि, अहिले पनि। र देशको भन्दा विदेशको बढी कार्यक्रम हुन्छ, अनि त्यसले गर्दाखेरि अलिकति बढी र यो धेरै हल्ला गर्ने भन्दा आफ्नो सिनेमामा चाहिँ पछि बोल्नलाई कुराहरू चाहिँ अलिकति समेटेर राख्नुपर्छ होला भनेर धेरै नगरेको मात्रै हो। आउनु त धेरै सिनेमाहरू, अब मेरो यो वर्ष लगभग 1 दर्जन जति सिनेमा आउँदैछ।
जस्तो अब ग्याप बसिराख्दा पनि होइन नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कतिको निहालिराख्नु भएको छ?
होइन, म हरेक दिन सिनेमा हेरिरहेको छु, हरेक दिन सिनेमाको मेरोमा स्क्रिप्टहरू आइरहेछ, सिनेमाको स्क्रिप्ट पढिरहेको छु। मैले सकेसम्म समय दिने प्रयास गरिरहेको छु र सिनेमासँगै सम्बन्धित कार्यक्रमहरू र विभिन्न चाहिँ गोष्ठी अथवा केही चलचित्र सम्बन्धी कामहरूमै म व्यस्त छु र सिनेमामै रमाउँछु म, भनौँ न।
रिसेन्टली तोक्मे बुढा अथवा विल्सन विक्रम राईले चाहिँ नेपाली फिल्म कुन हेर होला भन्ने खालका कुराहरू
म ल छक्क पर्नुहुन्छ। म रिसेन्टली एकै दिनमा पिताम्बर पनि हेरेको, के अरे कर्मा पनि हेरेको। अनि त्यो म सिनेमा एकदमै धेरै हेर्छु। अब म आफू सिनेमा बनाउँदैछु, अरूले चाहिँ सिनेमा हेर्ने हो, हामी चलचित्रमा काम गर्ने मान्छेले अथवा मैले चाहिँ सिनेमा पढ्ने हो। म एक्लै बसेर पढ्न सक्छु भनेको सिनेमा हेर्नलाई मलाई साथी चाहिन्न कि, म एक्लै हेर्न सक्छु सिनेमा। त्यो चाहिँ सिनेमा हेर्ने भन्दा नि पढ्ने हो भन्ने लाग्छ मलाई। त्यसले गर्दा सिनेमा हामी सिनेमामा काम गर्नेले अरू सिनेमा हेरेर पढ्नुपर्छ र बुझ्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले नयाँ पुस्ताहरू पनि धेरै नेपाली फिल्म इन्डस्ट्रीमा आइरहेका छन् होइन, मनपर्ने युवा पुस्ताका नायक को छ त विल्सन विक्रमको राईको?
अहिले रिसेन्टली नयाँ नयाँ, अब नयाँ भनेको कति नयाँ, कतिको नयाँ भन्ने हुन्छ नि, जस्तै पोहोर दसैँको कि यो दसैँको भन्ने। अहिले रिसेन्टली हाम्रो हस्टेलको कलाकारहरू पनि एकदमै राम्रो गर्नुभएको थियो। हस्टेलमा जुन नयाँ नयाँ कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूले एकदमै राम्रो गर्नुभएको थियो होइन। हजुर, कुलभाइ लगायत त्यहाँ समीरजी अनि हाम्रो आशिष घिमिरे लगायत त्यो यो अहिले यहाँसम्म हेरिसक्यो भनेपछि बुझौँ न, अब अझै आउने दसैँमा नयाँ आउनुहुन्छ होला। Thank you very much, नमस्ते।
Bikram Rai.
धन्यवाद सम्पूर्ण मिडियाकर्मी दाजुभाइ यहाँ उपस्थित, यो हलमा उपस्थित हुनुभएका र मेरा आदरणीय दिग्गज कलाकार, लेखक लगायत हजुरलाई पनि धन्यवाद छ। यो चलचित्र उनको स्वेटरमा म पनि जोडिन पाएँ, मैले पनि आफ्नो केही प्रस्तुति राख्न पाएँ र यो चलचित्र आर्टमान्डोसँग जोडिएर काम गर्न पाएकोमा म आफूले आफूलाई एकदमै धेरै यो कलाकारिताको क्षेत्रमा काम गर्दै जाँदा एउटा चाहिँ लकिएस्ट टाइम भन्छ नि, यो मैले फिल गरेको छु। र यो उनको स्वेटर चाहिँ कुनै कुनै लुगाहरू चाहिँ लुगा देखेर सिजन आओस् जस्तो लाग्छ कि, कुनै कुनै लुगा हेर्दा चाहिँ कहिले जाडो आउँछ र यो लाउँ जस्तो हो, त्यस्तै सिनेमा बनेको छ यो, कहिले आउँछ र हेरौँ भन्ने। र हजुरहरूले माया गरिदिनुहोस्, हेरिदिनुहोस् र यो चलचित्रसँग जोडिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ गन्द्राङ पार्न चाहन्छु। धन्यवाद।
Thank you दाइ। यहाँहरू सबैजनालाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद अनि स्वागत पनि गर्न चाहन्छु अन्त्यमा भए पनि। र खासै आजको कुरा अब हाम्रो उनको स्वेटरको बारेमा चाहिँ भन्नुपर्दाखेरि एकदमै उनको स्वेटरसम्ममा काम गरिरहँदाखेरि एकदमै मलाई रमाइलो भयो र आर्टमान्डुसँग जोडिँदाखेरि एकदमै एउटा राम्रो टिमसँग जोडिएको अनुभूति पनि भयो। यसको लागि आर्टमान्डु लगायत नवीन thank you मलाई कास्ट गरेकोमा पनि। र एउटा उनको स्वेटर जस्तै चाहिँ मलाई न्यानो चाहिँ अनुभूति भयो यसमा काम गर्दाखेरि। र अब यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ वैशाख 26 गतेबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाम्रो चलचित्र उनको स्वेटर लाग्दैछ। यहाँहरूको साथ सहयोग पाइन्छ भन्ने चाहिँ एउटा अपेक्षा पनि गरेका छौँ। र हाम्रो कास्ट एन्ड क्रू सबैजनालाई म thank you भन्न चाहन्छु र यहाँहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you.
Thank you.
धन्यवाद दाइ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज यो काफ्ले सङ रिलिज इभेन्टमा यसरी आइदिनु भएकोमा एकदमै खुसी लागिरहेको छ। अघि झन् सबैजना नाचेको देख्दा त एकदमै नै खुसी लाग्यो। र त्यसै गरी सुरुमा त आर्टमान्डु टिम, नवीनजी, सुजनजी, मिलनजी, सबैजना एन्टायर आर्टमान्डु फ्यामिलीलाई म thank you भन्न चाहन्छु। मलाई यो उनको स्वेटर फ्यामिलीमा चाहिँ इन्क्लुड गरेर एउटा यो स्वेटर बुन्ने क्रममा म पनि बुनिन पुगेको जस्तो फिल भएको छ। एकदमै जसरी उनको स्वेटरले न्यानोपन हामीले भन्छौँ, त्यस्तै यो टिमसँग चाहिँ मैले त्यही न्यानोपन पाएँ काम गर्दै जाँदाखेरि। अनि हामी धेरै गाह्रो गाह्रो ठाउँहरूमा पनि गएको थियौँ। यही सुटको बेलाको मलाई याद आयो, फालेलुङ चार राते भन्ने ठाउँमा सुट भएको यो गीत। अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो, त्यहाँको हाम्रो लाइन प्रड्युसरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले यति धेरै माया साथ त्यो गाह्रो भएको समयमा पनि यति धेरै हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहे। र त्यसै गरी झुमादी यो गीत अनि त्यस्तै युवराज दाई, यो गीत चाहिँ मलाई एक किसिमले अलिकति इमोसनली पनि अट्याच छु, किनभने यो जुन अघि रैथाने भाका भन्नुभएको छ, मेरो खुद मेरो बाजेले बजेले गुनगुनाउने भाका पनि हो। मेरो पूर्व डाँडा बजार धनकुटाको हो म चाहिँ, त्यहाँनिर गुनगुनाउनु हुन्थ्यो अरे भन्ने सुनेको मम्मी बाबाले भन्नुहुन्थ्यो। त्यसैले यो गीत चाहिँ झनै स्पेसल छ मेरो लागि। आशा छ हजुरहरू सबैलाई मन पर्यो होला।
र यो एन्टायर आर्टमान्डु टिमलाई फेरि पनि thank you. Bipin दाई, विल्सन दाई, एलेक्स, परीक्षा जति पनि यहाँ हुनुहुन्छ, भावना छ, सबैजनालाई याद गर्न चाहन्छु किनकि उनको स्वेटर चाहिँ त्यत्तिकै स्पेसल छ मेरो लागि। So thank you very much. आशा छ सबैले धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ र माया दिनुहुन्छ।